लामो द्वन्द्वपछि हिमेश नेउपाने र मेघा केसीको मिलन, अन्तिमसम्म भिडियो हेर्नुहोस् त साथीहरू।
आँखा चिम्म गर्नु बुढो, मैले बुढोलाई सरप्राइज ल्याइदिएको छु। तपाईँहरूलाई हामी मिलेर खुसी लाग्यो भने।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलोप्पा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ हिमेश नेउपाने र मेघा केसी धेरै लामो समयको द्वन्द्वपछि अहिले एकदमै मिलेर अब सँगै बस्ने निर्णय गरेर मिलिसकेका छन् साथीहरू। एकदमै जे होस् नेपालमा चर्चित अहिले मिडियामा चलेका हिमेश नेउपाने र मेघा केसीले समाजसेवा गर्दै विगत लामो समयदेखि आएका थिए भने उहाँहरूको बिचमा एउटा बिचमा द्वन्द्व आइरहेथ्यो। त्यो द्वन्द्व पनि अहिले सबै समाप्त गरेर अहिले सँगै बस्ने र मेघाले घरमा बच्चा रुङ्ने अनि हिमेशले अब आफ्नो घर बनाउन सुरु गर्ने, आइन्दा द्वन्द्व नगर्ने सहमतिमा मिलेर चाहिँ कति खुसी भएको छ यो परिवार। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? म त एकदमै हिमेश र मेघाको पहिलेदेखि नै एकदमै भिडियो हेर्दै आएको थिएँ। धेरैजना गरिब दुखी समस्यामा परेकाहरूलाई उहाँहरूले धेरैले उद्धार गर्नुभयो काठमाडौँ बसेर मिडिया चलाएर। त्यस कारणले गर्दाखेरि आज म यो भिडियो बनाउँदैछु, किनकि उहाँहरूको द्वन्द्व देख्दा एकदमै पीडा भइरहेको थियो मलाई पनि। त्यस्तो मिलेको जोडीमाथि कहाँबाट कसको आँखा लाग्यो र यो यस्तो भयो भन्ने मलाई लागिरहेको थियो साथीहरू। अनि अहिले आज मैले ट्याक्कैसँगले एउटा भिडियो देखेँ। भिडियो देख्दाखेरि मजाले मिलेर चाहिँ हाँसी खुसी भएर बसेको एकै ठाउँमा कति रमाइरहेको देखेँ। उहाँहरूको एउटा सानो छोरी पनि छिन् मैसा। त्यस कारणले गर्दा मिलेर बसेकोमा म चाहिँ धेरै नै खुसी छु साथीहरू। धेरैजनाले कमेन्टमा नराम्रो नराम्रो भनिराख्नु भएको थियो, किनकि उहाँहरूले अनलाइन मिडियाबाट नै धेरैजनालाई उद्धार गरिराख्नु भएको छ भने धेरैजनासँग इन्टरटेनमेन्ट दिइराख्नु भएको छ र समाजमा चाहिँ विकृति फैलिनु हुँदैन है भनेर चाहिँ उहाँहरूले एकदमै युट्युबबाट सबैलाई सचेत गराइराख्नु भएको थियो। सचेत गराउँदा गराउँदै अचानक दिन दशा कसरी बिग्रियो, दिन दशा बिग्रिसकेपछि हिमेश र मेघाको अचानकमा घराइसी द्वन्द्व आयो। घराइसी द्वन्द्व आइसकेपछि मेघा केसीले फेसबुक लाइभ बसेर सारा जनतालाई आफ्नो दुःख पोखेपछि भाँड भैलो भएको थियो साथीहरू। तर यो भाँड भैलो अहिले सर्लक्क सान्त्वनामा परिणत भयो भने अब शान्त भएर हिमेश र मेघा सँगै बस्ने निर्णय गरे। एकदम खुसीको कुरा साथीहरू मेरो लागि चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? किनकि पहिले बिचमा फेरि एकचोटि मिलेर छुटे जस्तो भइरहेथे, तर यो जोडी नछुटोस् है भन्ने सोच विचारमा थिएँ म चाहिँ। तर आज गएर साँच्चीकै मिलेको देख्दा कम्ता खुसी छैन म साथीहरू। तपाईँहरू के भन्नुहुन्छ? हिमेश र मेघाको जोडी एकदमै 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 मिलेको जोडी थियो र उहाँहरूको काम गर्ने तरिका पनि एकदमै राम्रो थियो। गरिब दुखी र समस्यामा परेकालाई एकदमै साथ दिने अनि बाटातिर समस्यामा परेर टुराटुरी भयो भने घरमा ल्याएर पाल्ने उहाँहरूको एकदमै राम्रो बानी थियो। त्यो बानी हुँदा हुँदै अचानक दशा गरा लागेर घराइसी द्वन्द्व उठेपछि उहाँहरूको फ्यामिली चिल्ली बिल्ली भइसकेको थियो भने अहिले एकदमै मिलेर चाहिँ यो द्वन्द्व समाप्त भएको छ साथीहरू। हेर्नुहोस् त भिडियो जस्ताको तस्तै एउटा क्लिप, कति खुसी छन् यो परिवार।
आँखा चिम्म गर्नु बुढो, मैले बुढोलाई सरप्राइज ल्याइदिएको छु। तपाईँहरूलाई हामी मिलेर खुसी लाग्यो भने। पापा नपिट्नुहोस् होला न।
किन?
पैसा चाहियो, पैसा, पैसा, पैसा चाहियो है। कति छ पैसा? मैले चाहिँ सबै सुन बेचेँ, अनि सबै सुन बेचेर एउटा 1 लाखको यो सुन किने। है, बुढोको पिर छ, बुढीलाई कति माया छ, हेर्नु यहाँनिर।
पनि छ।
यो लाउँदाखेरि एकदम राम्रो देख्छ। यसलाई त्यो ज्याकेट लाएर मलाई कति रहर छ हेर्न कस्तो।
साथीहरू, भिडियो हेर्नुभयो होला होइन, तपाईँहरूले देख्नुभयो होला नि त कति खुसी छन् त होइन। यस्तो राम्रो खुसी, यो एकदमै राम्रो जोडीलाई अब दिन दशा लाग्छ, मान्छे हो, मान्छे भएपछि केही न केही हुन्छ कहिले कहिले, तर पनि यतिको मिलेको जोडी नछुटोस् भन्नेमा म चाहिँ थिएँ। तर अब कतिपय साथीहरूले छुटेर अलग अलग बस्नु यो नाटक भयो, नौटङ्की भयो भनेर कमेन्ट पनि गरिराख्नु भएको थियो, किनकि यस्तो राम्रो जोडीहरू छुट्नु हुँदैन, मिलेर गरी खानुपर्छ। किनकि एउटा छोरी छिन्, ती छोरी भोलि रोडमा बास हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यही भएर एकदमै म चाहिँ हिमेश नेउपानेको एकदमै एकदमै म फ्यान हो, किनकि एकदमै ठुलो फ्यान। म त बिग फ्यान, बिग फ्यान भन्दिनँ, एकदमै ठुलो शुभचिन्तक हो। किनभने हिमेश नेउपानेले बोल्ने अनि त्यहाँबाट समाजमा के गर्नुपर्छ भनेर उहाँले गर्ने तरिका, उहाँको भोइसको एकदमै म भोइसको लभर हो। किनकि अनि मेघा केसीले पनि गरिब दुखी र समस्यामा परेकालाई सहयोग गर्नुपर्छ भन्ने भावना राखेको हुँदाखेरि उहाँहरूको भिडियो बनाउँदैछु मैले। तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सेयर गर्नुहोस्, किनकि तपाईँहरूलाई कमेन्टमा कैयौँ मान्छेले नराम्रो गाली गरेछन्। ती नराम्रो गाली गर्नेहरूलाई म के भन्छु भने तपाईँहरूको पनि घरमा छोरी चेली छोराहरू हुन्छन्, तपाईँहरूको घरमा नि कहिले कहिले द्वन्द्व आउँछ, तर अर्कालाई त्यसरी कमेन्ट गर्नुभन्दा अगाडि तपाईँले सोच्नुहोस्, किनकि सामाजिक सञ्जालमा त्यसरी गर्नु हुँदैन। यदि गाली नै गर्नु छ भने डाइरेक्ट कन्ट्याक्ट गरेर मलाई यो कुरामा चित्त बुझेन है भन्ने हो। सामाजिक सञ्जालमा त्यसरी गाली गर्नु हुँदैन साथीभाइहरू, किनकि मान्छेको जिन्दगी सबैको इज्जत हुन्छ, तपाईँको इज्जत छ भने उहाँहरूको नि इज्जत छ। त्यही हो, अलिकति मेघा केसीले लाइफमा आएर चाहिँ आफ्नो घराइसी कुरा बाहिर ल्याउनु हुन्थेन, त्यसलाई चाहिँ म पनि सानो गल्ती नै मान्छु। किनकि घरभित्रको झगडा भनेको घरैभित्र मिलाउने हो, नत्र भने बाहिर मान्छेले थाहा पायो भने सबै खुट्टा तान्ने र घर बिगार्ने, झन् साह्रो बलिरहेको आगोमा मट्टीतेल खन्याउने काम गरिन्छ हाम्रो नेपाली समाजमा। त्यही भएर साथीहरू, घराइसी झगडा छ भने तपाईँहरूले बाहिर नल्याउनुहोस्। जो कसैले मन मिल्दैन भने बरु सर्लक्क कानुनी बाटो जाने, ट्याक्कैसँगले कानुनबाट छुट्यो भने आफ्नो आफ्नो गरी खान सजिलो हुन्छ। एउटा एकतिर एउटा एकतिर गर्ने मुद्दा हलाल भयो भने कतिखेर कसले कसलाई मार्छ टुङ्गो पनि हुँदैन। साथीहरू, हाम्रो नेपालमा यस्ता घटनाहरू घटिरहेका छन्। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् र तपाईँहरूको घरभित्र पनि द्वन्द्व चल्दैछ भने चुपचाप बस्नुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु। म अहिले चुपचाप बस्न थालेको छु। म पनि पहिले अलिकति त्यस्तै रिसको आवेगमा अलिकति गर्ने व्यक्ति थिएँ। त्यही भएर सम्पूर्ण साथीहरू, यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् र मेघा केसी र हिमेश नेउपानेको जोडी सँगै बस्नुपर्छ भन्ने जतिले कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न सक्नुहुन्छ। के मेघा केसी र हिमेश नेउपाने छुटेको हेर्न चाहनुहुन्छ त तपाईँ? म चाहिँ त्यो भन्न चाहदिनँ, किनकि मेघा केसी र हिमेश नेउपाने सँगै बसेर छोरीलाई पालन पोषण गर्दै समाजसेवा गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु। उहाँहरूको मिडिया ठुलो छ, उहाँहरूको मिडिया अहिले चलाउनु नै भएको छैन, उहाँहरूले भ्लग मात्रै गर्नुहुन्छ। उहाँहरूको मिडिया किन थन्क्याउनु भयो? एकदमै उहाँहरूले मिडिया चलाएर राम्रो गरिराख्नु भएको थियो होइन, किन छोड्नुभयो त्यो कुरा थाहा भएन। दुःख लाग्दो कुरा यसमा पनि छ। साथीहरू, जे जस्तो भए पनि हिमेश नेउपाने र मेघा केसीको लागि यो भिडियो मन पराउनु हुनेले सक्दो भन्दा सक्दो सेयर गरेर कमेन्ट गर्नुहोस्। उहाँहरूको परिवार मिलोस् भन्ने जतिले भगवान्सँग प्रार्थना गर्दै म चाहिँ के भन्छु भने आइन्दा यस्तो घराइसी झगडा बाहिर नदेखाउनुहोस्, तपाईँहरू भित्रभित्रै मिल्नुहोस्। तपाईँहरू जतिको विद्वान मान्छेले यसरी झगडा गरेर बाहिर ल्याउनु भयो भने समाजमा सबै भई झै झगडा यस्तै यस्तै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यही भएर हिमेश सर, तपाईँ पनि बाहिर बाहिर रङ्गालेर नहिँड्नुहोस्। घर परिवार भइसकेपछि घर परिवारसँग मजाले हाँसेर बस्नुहोस्। कसको घरमा झगडा हुँदैन र सबैको घरमा झगडा हुन्छ। तपाईँ जतिको विद्वान मान्छे, तपाईँ हरेक मान्छेलाई कुराहरू सिकाएर हिँड्ने, तपाईँले हरेक ठाउँमा तपाईँले घर बनाइदिनु भएको छ, गरिब दुखीलाई पाल्नु भएको छ, त्यो देखिराखेको छ। त्यही भएर मैले तपाईँहरूको धेरै माया लाग्छ र यो भिडियो बनाउँदैछु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? किनकि समाजमा यस्तो मिलेको जोडी छुट्नु भनेको राम्रो कुरा होइन। भोलि समाजले फेरि त्यस्तै सिक्छ। उहाँहरू जतिको विद्वानले फेरि आफ्नो परिवार लथालिङ्ग पारेको देखेपछि अरू व्यक्तिले के गर्लान् भन्ने कुराको विषय पनि आएको छ। त्यही भएर सक्दोभन्दा सक्दो यो भिडियो सेयर गर्नुहोस् र अनि काजी रोडकास्ट युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दछु। हवस् त, बाई बाई।